नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, बागमती प्रदेश सभाका सदस्य डाक्टर दिनेशचन्द्र देवकोटा। उहाँसँग हामी मूलत दुईवटा विषयमा कुराकानी गर्नेछौँ। एउटा भनेको पछिल्लो पटक नेकपा एमाले भित्रको आन्तरिक राजनीति, त्यसमा खास गरी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीचको पछिल्लो भेटवार्ता र यसले निम्त्याएको पार्टीभित्र उत्पन्न भएको तरङ्गको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हिजो बेलुकी मात्रै बालुवाटारमा 2.5 घन्टा, लगभग 2.5 घन्टा उहाँहरूबीच 1-to-1 वार्ता भएको छ। खास गरी नेकपा एमालेमा विद्या भण्डारीको प्रवेशको सन्दर्भलाई लिएर पार्टीभित्र र बाहिर विभिन्न अड्कलबाजी चलिरहँदाखेरि दुई नेता बीचको भेटको अन्तर्य के हुन सक्छ, यो विषयमा कुराकानी गर्छौँ भने योभन्दा बढी हामी सबै सातैवटा प्रदेश सरकारले ल्याएको 2 खर्ब 87 अर्ब रुपियाँको बजेट ल्याएका छन्। यसमा प्रदेश सरकारहरूको स्रोतको विषय, खास गरी सङ्घीय सरकारकै अनुदानमा निर्भरता बढी देखिएको छ। प्रदेश सरकारहरूले ल्याएको समग्र सातै प्रदेशको बजेट र बागमती प्रदेशले सरकारले ल्याएको बजेटको समीक्षा गर्नेछौँ। यो बजेटले प्रदेशलाई सङ्घीयताको मर्म भावना अनुसार अगाडि बढ्न सक्ने ल्याकत हैसियत बनायो कि बनाएन? आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब सुरुमा चाहिँ म तपाईँ योजनाविद हुनुहुन्छ, अर्थतन्त्रको जानकार हुनुहुन्छ र सङ्घीयतामा सङ्घीय वित्तीय हस्तान्तरणको ज्ञाता पनि हुनुहुन्छ। 82-83का लागि सातै प्रदेश सरकारले बजेट ल्याए, त्यसको आकार छ 2 खर्ब 87 अर्ब। अब यो बजेट चालु आर्थिक वर्षको भन्दा 9 अर्ब रुपियाँ चाहिँ बढी छ।
बढी छ।
अब आकारको दृष्टिकोणले हेर्ने हो भने सातै प्रदेशको बजेटको आकारलाई हेर्दाखेरि बजेटको आकार बढेको छ, कार्यान्वयनको अहिलेको 11 महिनाको कार्यान्वयन हेर्ने हो भने निकै कमजोर छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो रामचन्द्रजी, यसलाई हामीले कसरी हेरौँ भने ठुलो भनेका पालिकाहरूको मैले तपाईँलाई एउटा दृष्टान्त दिएँ भने तपाईँ प्रदेशमा जानुभयो, म पालिकामा जान चाहेँ। काठमाडौँ महानगरपालिकाले 80-81मा बजेट त ल्याउँछ, तर उसले खर्च गरेको जम्मा 51%, बुझ्नु भएन? र त्यस्तै बुढालिङ्गठा नगरपालिकाले 53% र त्यसपछि नागार्जुन नगरपालिकाले जम्मा 48% खर्च गर्यो। हाम्रा पालिकाहरूको हालत र हविगत हेर्नुभयो भने यतातिर ठुला भनिने जहाँ धेरै तपाईँ मिडियाबाजी गर्नुहुन्छ, यी नगरपालिकाहरूसँग बढी अन्तर्क्रिया गरिन्छ, तर उनीहरूको हैसियत चाहिँ के देखिन्छ भने 50% पनि खर्च नगर्ने क्षमतामा छन् भन्ने बुझ्नु पर्यो। र मैले इभन अरू तपाईँलाई दृष्टान्त दिन चाहन्छु।
स्थानीय सरकारहरू
राक्सी राङ भन्ने मकवानपुरमा छ, उसले 80-81मा हेर्दाखेरि 87% उसले खर्च गर्यो, 87%। त्यस्तै गरेर मनोहरी गाउँपालिका तपाईँ हामीलाई थाहा छ, त्यसले 87% गर्यो।
मकवानपुरकै
र अर्को गङ्गा जमुना धादिङले 88-79%, 89% गर्यो भने सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकले 91% गर्यो, 92% गर्यो, बुझ्नु भएन? मैले यो किन तपाईँलाई भन्न चाहेँ भने हामीले ठुला र जोसँग तपाईँले अपेक्षा गर्नुभएको छ नि, हामी चाहिँ बढी घर झगडा र नियम कानुन मिल्यो मिलेन भन्नेमै बढी अल्मलिया छौँ भन्ने कुरोको दृष्टान्त मैले तपाईँलाई 5-7वटा पालिका 119वटा पालिकामध्ये बागमती प्रदेशकै दृष्टान्त दिएँ। त्यो चाहिँ 80-81को डेटाको आधारमा। त्यसो भएर अहिले बजेट कुन आकारको आयो भनेर जुन तपाईँले प्रदेश सरकारको भनिरहनु भएको छ, त्यसमा मैले 60-70%देखि एभरेजमा कुनै पनि प्रदेशले चाहिँ खर्च गर्न नसकेको स्थिति छ। करिब 7-8 वर्षको डेटा हो, बुझ्नु भएन? 60-70% पनि खर्च गर्न सक्नुहुन्न। र उहाँको आफ्नै राजस्वको चाहिँ वृद्धि गर्नेतिर, राजस्वको चाहिँ दायरा बढाउनेतिर कसैको पनि चिन्तन मनन देखिँदैन। र सङ्घीयता अलिकति कार्यान्वयन गर्ने क्रममा स्थानीय तहको सरकार र प्रदेश सरकारको बढी क्षमता अभिवृद्धि गर्ने कुरोमा सङ्घीय सरकार उदासीन रहने र उहाँहरूले आफ्नो क्षमता कहाँनिर छ भनेर पहिचान गरेर त्यसलाई बढाउने कुरोमा पनि ढङ्ग रङ्ग नपुर्याउने कारणले गर्दा अहिले तपाईँले भन्नुभएको मलाई जुन बजेटको आकार छ त्यो ठुलो छ र उहाँहरूले धान्न सक्ने भन्दा पनि अलिकति मोर झोलाका लिस्टहरू राख्नै पर्ने भयो। त्यसले गर्दा साइज बढाएर एउटा क्षणिक आत्मरति नि, किनभने नाम चाहिँ राखिया छ किताबमा तर कार्यान्वयन हुँदैन, किनभने बजेट पनि छैन, राजस्व पनि उठ्दैन। फेरि सम्भवतः धेरै सरकारहरू के छ भने यो साउन भदौबाट फेरि अर्को पटक के हुने हो भन्ने कुरोमा चुनौती छ। त्यसो भएर मान्य मन्त्रीहरू जो जो हुनुभएको छ उहाँहरूलाई बजेट कार्यक्रममा राखिदिने, जनतालाई चाहिँ देखाउनेतिरबाट र अथवा आत्मरति आफ्नो पालामा मैले बजेट ल्याएँ, कार्यक्रम ल्याएँ भन्ने हिसाबले गइरहेछ।
जस्तो अब तपाईँले भनेकै विषयमा मैले
त्यसो भएर मैले यहाँ सकिहालेँ। त्यसो भएर मैले देखेको चाहिँ तपाईँले अहिले सोध्नुभएको प्रश्नको उत्तर के छ भने हाम्रो क्षमताभन्दा, कार्यान्वयन गर्न सक्ने क्षमताभन्दा, हाम्रो राजस्व उठाउने क्षमताभन्दा, हामीले सोर्सलाई चाहिँ परिचालन गरेर ल्याउन सक्ने क्षमताभन्दा अहिले बजेटका साइजहरू चाहिँ ठुल्ठुला चाहिँ प्रदेश सरकारहरूले घोषणा गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले एउटा विषय उठाउनुभयो, योजनाको नाम राखिदिने, भोलि के हुन्छ देखा जाएगा, होइन? तपाईँकै पार्टीबाट बागमती प्रदेशका मन्त्री भएका दुईजना मन्त्रीको नाम लिन्छु म यहाँ। प्रकाश श्रेष्ठ कृषि मन्त्री हुनुहुन्छ, होइन? उहाँले कृषि मन्त्रालयको बजेट हेर्नुहोस्, उहाँले आफ्नो निर्वाचन क्षेत्रको पनि आफ्नो प्रदेश सभा जुन सभाबाट जित्नु भएको छ त्यो ठाउँको चाहिँ कुनै पनि टोलको नाम नछुट्ने गरी बजेट राख्नु भएको छ। 13 जिल्लाको मन्त्री हुनुहुन्छ उहाँ, होइन? सिङ्गो बागमती प्रदेशको। अमन मास्के उहाँले राख्नुभएको भौतिक पूर्वाधार मन्त्रालयको योजना हेर्नुहोस्, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित। यो मन्त्रीहरू निर्वाचन केन्द्र आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बन्दाखेरि सिङ्गो प्रदेशले प्रदेशको विकासमा, होइन, ध्यान दिन नसक्ने, आफ्नै क्षेत्रमा लिएर जाउँ अर्को पालि क्या हो क्या होको स्थिति त्यो मन्त्रीहरूले त्यो देखाइरहनु भएको छ नि। यसले चाहिँ सङ्घीयतालाई बलियो बनाउने भन्दा पनि झन् कमजोर बनाउने बाटो भएन।
होइन, तपाईँले यो कोही व्यक्ति विशेष मान्य मन्त्रीहरूको नाम लिएर कुरा गर्न थाल्नुभयो भने होइन, मैले धेरै त्यो उदाहरणमा जान चाहन्न।
मैले उदाहरणको लागि मात्रै दुईजनाको नाम लिएको,
नेपालैभरि स्थिति छ र सङ्घीय सरकारमा पनि त्यस्ता नभएका हुँदैन। आफ्नो निर्वाचन क्षेत्र 10 लाख र 20 लाखका योजना हालेका ठुला नेताहरूको नाम पनि हामीले पत्रपत्रिकामा सुनिरहेछौँ।
यहाँ प्रदेश सरकारले त हजारका योजना नै हाले रे।
त्यसो भएर यो चाहिँ व्यक्ति विशेषको कुरा गर्नुभन्दा हामीले सिस्टम जुन बनाउन खोज्यौँ, मलाई के लाग्छ भने यो एउटा बहसको विषय के हुनुपर्छ रामचन्द्रजी भने सांसदहरू, सभासदहरू ऐन नियम कानुन बनाउने गरी बस्ने कि विकास बाँड्ने गरी बस्ने भन्ने बारेमा अब सायद देशले सोच्न जरुरी छ। किनभने हामीले सोसियल इकोनोमिक फ्रेमवर्कमा देश विकास गर्न चाह्यौँ। सोसियल इकोनोमिक फ्रेमवर्क भने मैले समावेशी विकासको मोडेलमा हामीले विकास गर्न चाह्यौँ। समावेशी भनेको त एउटा कसैको निर्वाचन क्षेत्र विकास भएर भएन नि। जस्तो बागमती प्रदेशकै तपाईँले उदाहरण दिइरहनु भएको छ, म त्यो भित्र छिर्न चाहिनँ। 119वटा पालिका छ। समन्वयिक र समावेशी विकास 119वटा पालिकालाई न्यायसङ्गत गरिएन भने संसद त खुसी छैनन् छैनन्, जनता समेत ठगिने भयो नि। त्यसो हुँदाखेरि दुई चारजना अनि आक्रोश छ, दुई चारजना मान्य मन्त्रीहरूले आफ्नो क्षणिक लाभको लागि गर्नुभयो भने त्यसले मलाई लाग्छ मुलुकको समग्र विकासको पाटोलाई पनि अगाडि लान सक्दैन, प्रदेशलाई पनि त्यसले त क्यारियन गर्नै सक्दैन।
जनतामा त आक्रोश छ, होइन? असर गरिहाल्यो।
मान्य मन्त्रीजीहरूलाई के भ्रम देख्छु मैले धेरै मन्त्रीहरूलाई भने धेरै विकास योजना हालेपछि म चाहिँ एकदम अर्कोपल्ट सांसद हुन सहिलो हुन्छ भन्ने खालको छ। तर मेरो अनुभवमा जसले धेरै विकास योजनाहरू लिएर गएका मान्य सभासदहरू हिजो मन्त्री हुनुभयो, चलाउनु भयो, उहाँहरू हारेको पनि मलाई धेरै रेकर्ड थाहा छ कि। त्यसो भएर जनता भनेको के हो भने उहाँहरूले सबैको मूल्याङ्कन गरिरहनु भएको छ। तर हामी के भ्रममा छौँ भने ठाउँमा बसेको बेलामा निष्ठाको तहमा बसेर काम गरिएन भने, हिजो हामी योजना आयोगमा बस्दाखेरि हामीले मध्यपहाडी राजमार्गको कल्पना नगरे भए ताप्लेजुङबाट बैतडी छेरिन्न थियो नि, अब जो के अरे फास्ट ट्र्याकको शिलान्यास हुँदैन थियो नि, अप्पर तामाकोसीको चाहिँ 500 मेगावाट बिजुलीको शिलान्यास हुँदैन थियो नि, भेरी भवे डाइभर्सन बन्दैन थियो नि। त्यो भएर मलाई के लाग्छ भने प्रदेशको मान्य मन्त्रीज्यूहरूलाई मैले यति भन्न चाहन्छु, उहाँहरू भइरहेको बेलामा प्रदेशको गौरवको आयोजनाहरू, 13 जिल्ला जोड्ने आयोजनाहरू, हामीले ठुला र मेगा प्रोजेक्टहरू प्रदेशलाई चाहिँ देखाउने खालको, प्रदेशकै जनतालाई इम्प्याक्ट गर्न के सक्यौँ भन्ने कुरो सोच्नुको सट्टा उहाँहरू जो जो आत्मकेन्द्रित अब टोल केन्द्रित भएर काम गर्नु भएको छ, त्यसले न मुलुकको समग्र विकास गर्छ र त्यो गरिरहनु भएको छ भने मलाई के लाग्दैन भने गरिरहनु भएको छ कि छैन डकुमेन्ट केलाउनु जरुरी छ। फेसबुकको भरले मैले कमेन्ट गर्न चाहिनँ। तर समग्र विकासको कुरा गरिरहँदाखेरि अब हामीले चलाउनु पर्ने छलफलको विषय संविधान संशोधनका कुराहरू पनि आइरहेछन्। हाम्रो विषय के हो भने सभासदहरू, मान्य सभासदहरू विकासे कार्यकर्ता हुने कि नीति नियम र ऐन बनाउने ठाउँमा त्यसमा फोकस गरेर गर्ने र मान्य मन्त्रीहरू चाहिँ विज्ञको हिसाबले जाने खालका जुन कुराहरू छलफलमा आइरहेछन्, सायद मुलुकको हिसाबले त्यो निकास मन्त्रीहरूको यो मोनोपोली र मनलागी हिसाबले जे काम गरिरहेको हामीले सङ्घीय सरकारको पनि देखेका छौँ र प्रदेशमा पनि देखिरहेछौँ भने त्यो चिजले चाहिँ सायद त्यहीतिर मुलुक मुखरित हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
नीति निर्माता भन्ने। जस्तो अर्को चाहिँ समग्र सातै प्रदेशको बजेट तपाईँले हेर्नुभयो, तपाईँले बढी चासो दिएर हेर्नुहुन्छ किनभने तपाईँ अर्थतन्त्रको अहिले तपाईँले विभिन्न आयोजना मेगा प्रोजेक्टको कुरा सुनाउनु भयो होइन, योजना आयोगमा हुँदा के के गरियो, आज त्यसको रिजल्ट के छ भनेर तपाईँले भनिरहँदाखेरि प्रत्येक प्रदेशले आफ्नो भूगोल होइन, आवश्यकता र सम्भाव्यतालाई ध्यान दिएर बजेट ल्याइयो भनेका छन् होइन।
मैले हेरेँ एकदम।
अनि अधिकांश प्रदेशले त्यो भनिरहँदाखेरि प्रदेशमा चाहिँ त्यो खर्च गर्ने क्षमता चाहिँ कहाँ छ त? अर्थमन्त्रीहरूले बोले सङ्घको अनुदान यति, सशर्त अनुदान यति, यो अनुदान यति भनेको सङ्घीयता कार्यान्वयनको 8 वर्ष अहिले तपाईँले भन्नुभयो नि, एउटा महत्त्वपूर्ण सवाल उठाउनु भएको थियो, त्यही भएर भनेको 8 वर्ष बितिसक्दा पनि अझै हामी सङ्घको अनुदानमा आधारित भएर प्रदेश सरकार चलाइराखेका छौँ र आत्मनिर्भरताको बेला बेलामा कुरा हुन्छ। अब सङ्घीयताको कार्यान्वयनको यो 8 वर्ष बितिसक्दाखेरि पनि प्रदेशहरू अझै सङ्घले यति दियो, सङ्घले कटायो, सङ्घले घटायो यो भन्ने अवस्था आइरहेछ नि, यसले चाहिँ सङ्घीयता बलियो कसरी हुन्छ? सङ्घीय वित्तीय हस्तान्तरणको सवालमा
मलाई के लाग्छ रामचन्द्रजी भने म प्रदेशको सभासद पनि छु। सायद मेरो जीवनको अहिले मैले 2-2.5 वर्ष सभासद भएर बिताइरहेको छु। मैले अमेरिका जापानमा नपढेका र मैले जीवनमा नसिकेको कुराहरू त्यहाँ देखेर भोगिरहेको छु कि मैले। मलाई के लाग्छ भने प्रदेशको सभासदहरू प्रदेशको तहमा मैले तपाईँलाई नराटिकन भन्नुपर्छ, आन्तरिक जीवनमा चाहिँ प्रदेशलाई कसरी मजबुत बनाउने भन्ने बारेमा छलफलै कम हुन्छ, छलफलै कम हुन्छ। त्यहाँ विज्ञताको कुनै जरुरी नभएको भन्ने कुरोको खालको अनुभूति हुन्छ र पावर सेन्ट्रिक, को पावरमा छ को मन्त्री छ, त्यहाँ चाहिँ अलि धेरै मन लाग्ने काम भइरहेछन् र त्यसले गर्दाखेरि तहमै जस्तो अब सङ्घीय सरकारको तहमा मैले भित्र छिर्न चाहिनँ, राष्ट्रिय जनआयोग छ, उसले नीतिगत तहमा अलिकति गाइड गर्छ र नीतिगत तहमा त्यहाँ खारिएका मान्य मन्त्रीहरू पनि हुनुहुन्छ, जसले गर्दा उहाँले फेरि राजनीति गर्नुपर्ने मान्छेहरू हुनुहुन्छ, जसले गर्दा आदर्शबाट निर्देशित मान्य मन्त्रीज्यू हुनुहुन्छ कि भन्ने सङ्घीय सरकारको हिसाबले म राष्ट्रिय जनआयोगमा भएको अनुभव छ।
प्रदेश तहमा
तर प्रदेशको तहमा हेर्नुभयो भने अलिकति त्यहाँ चाहिँ गाम्भीर्यताको मैले ठुलो अभाव देख्छु, मेरो अनुभव, किनभने मैले 2-2.5 वर्ष त्यहाँ बिताएँ नि।
भनेको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने गरी कोही अगाडि बढेन।
जस्तो होइन, जस्तो प्रदेशको तहमा हेर्दाखेरि 4-5वटा कुराहरू एकदम जरुरी छ सबै प्रदेशको लागि। पहिलो कुरो के हो भने सुशासन मजबुत र पारदर्शी बनाउनुपर्छ। जस्तो सुशासनको कुरो आइरहेछ, जस्तो तपाईँ 5-7 जस्तो बागमती प्रदेशकै कुरा गर्नुभयो भने मैले तपाईँलाई 7 वर्षको बजेटको कुरा गरेँ भने करिब 4 खरब जति बजेट खर्च भयो होला उदाहरणलाई। त्यहाँ चाहिँ अहिले 4 अरबभन्दा बढी बेरुजु छ। 7 वर्ष गरिएको खर्चमा 4 अरबभन्दा बढी बेरुजु छ। त्यसमा असुलीको पैसाहरू पनि छन्, जहाँ कि हिजो पेस्की लिएको चाहिँ नतिरेका कुराहरू छन्। त्यो बारेमा हामी छलफलै गर्दैनौँ, गर्नु पर्यो नि हामीले। जस्तो पारदर्शी र सुशासनको कुरोबाट प्रत्याभूत गर्ने कुरा। र अर्को कुरो चाहिँ के हो भने एन्टी करप्सनको हिसाबले एन्टी करप्सनको हिसाबका मेजरहरू के ल्याउन सकिन्छ होला भन्ने बारेमा छलफल गर्न जरुरी छ प्रत्येक प्रदेशले भन्ने मलाई लाग्छ। दोस्रो कुरो डिजिटाइज्ड मैले भने त्यो डिजिटाइजर गरियो भने के हुन्छ भने इफिसियन्सी पनि बढ्छ र अर्को एसेसिबिलिटी पनि बढ्छ र यो कुरोलाई चाहिँ हामीले छलफल त्यहाँ गर्नुपर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ। जस्तो हाम्रो डिजिटाइज सिस्टमबाट गयो भने करप्सनका कुराहरू पनि यसले पारदर्शी गर्ने भावनाले मिनिमाइज हुन्छ। यी कुराहरू हाम्रो कमजोर छन् भन्ने मलाई लाग्छ। र अर्को सबभन्दा बढी छलफल गर्नुपर्ने कुरो त्यहाँ के थियो प्रदेशहरूले भने इकोनोमिक साइज नै बढाउने कुरा गर्नु पर्यो कि। जस्तो बागमती प्रदेशमा मैले भने 64 अरबको पोहोर बजेट थियो, 64 अरबमा 50 अरब पनि हामी खर्च गर्छौँ गर्दैनौँ, तर त्यो इकोनोमिक साइज कसरी बढाएर 67 बढाउने भन्ने भन्दा पनि राजस्व नउठे पनि उठे पनि त्यो लेखिदिने कुरा भइरहेछ। राजस्व इकोनोमिक साइज बढाउनु त फरेन एड कसरी ल्याउने होला, सङ्घीय अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गर्नु पर्यो, सङ्घीय योजना आयोगसँग बसेर छलफल गर्नु पर्यो, प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्ट गर्नलाई अपर्च्युनिटी दिनु पर्यो, नेसनल र इन्टरनेसनल प्राइभेट ल्याउनु पर्यो र एडिसनल फन्डिङ ल्याउने कुरोमा त्यहाँ चाहिँ एकदम छलफल कम हुन्छ। तर मैले देखिरहेको कुरो के छ भन्नुहोला भने अलिकति आर्थिक पारदर्शिताको कुरोमा चाहिँ करका दायराहरू नीतिगत सुधार गर्ने कुरामा छलफल एकदम कम। र अर्को तपाईँले देखिरहनु भएको छ, हामीले बाटो पूर्वाधारका कुराहरूमा पनि हामीले त गर्ने हो, तर सक्नेले आफैले गर, पार्टनरसिपका अवधारणाहरू ल्याउनु पर्ने जरुरी छ। त्यो भएर मैले टोटालिटीमा तपाईँलाई मैले के भन्छु भने प्रदेश सरकारहरूको जुन तहको ढङ्ग रङ्गको काम गराइ छ, सङ्घीय सरकारको सङ्घीय सरकारबाट अनुदान र चाहिँ समपूरक अनुदानहरू र अब चाहिँ त्यो दिएको भरले मात्रै चल्ने भन्दा पनि आफ्नै इकोनोमिक साइज बढाउने गरी चिन्तन मननको एकदम अभाव छ, त्यो हुन जरुरी छ।
बागमती प्रदेशले चाहिँ त्यो चिन्तन कतिको गरेर देख्नुभयो यो वर्षको बजेटमा?
होइन, मैले चाहिँ अब यो बजेट अहिले आयो, अब 67 अरबको बजेट छ, तर त्यो बजेटको सबै दायरा हेर्ने हो भने गत साल नै हामीले 64 अरबको बजेट ल्याउँदा साइज ठुलो भयो भन्थ्यौँ, अहिले 68 अरबको बजेट लिएर आइरहेछौँ। त्यसलाई कहाँनिरबाट केले ब्याकअप भएर 67 अरब पुग्यो भन्ने बारेमा जस्टिफाई गर्न चुनौती छ नि त। किनभने न राजस्वको दायरा बढाउने कुरो गरिएको छ त्यहाँ, कसरी बढ्छ राजस्वको दायरा, न प्राइभेटबाट चाहिँ मैले 5 अरब ल्याउँछु भनेर इन्डिकेट गरिएको छ। प्राइभेटले 5 अरब इन्भेस्ट गर्न सक्थ्यो नि त्यहाँ, किनभने प्राइभेट सेक्टरलाई अपर्च्युनिटी दियो भने औषधि कारखाना खोल्न सक्थ्यो होला, अथवा भौतिक पूर्वाधारमा लगानी गर्न सक्थ्यो होला, अथवा इन्डस्ट्रीहरू इस्टाब्लिस गर्न सक्थ्यो होला, जडीबुटी कारखाना खोल्न सक्थ्यो होला, पानीको व्यापार गर्न सक्थ्यो होला। प्राइभेट सेक्टरबाट मैले 10 अरब इन्भेस्टमेन्ट ल्याउँछु भने भए चाहिँ यी चिजहरू जस्टिफाई हुन्थे। त्योतिर चाहिँ सरकारले संरचना नै विस्तार गरेका छैन, तर खालि किताबमा चाहिँ 67 अरब र 68 अरबको बजेट छ भनेर अब आफ्ना योजनाहरू छिराउने मात्रै काम मान्य मन्त्रीजीहरूले गरिरहनु भएको छ त यो जस्टिफाई गर्न सक्ने लेभलमै छैन नि।
अङ्क मात्रै।
जस्टिफाई प्राविधिक हिसाबले, विज्ञको हिसाबले जस्टिफाई गर्नलाई त अङ्कले साथ दिनु पर्यो नि, राजस्व उठ्नु पर्यो नि। सङ्घीय सरकारले यसै पटक यो असारमा अहिले दिने अनुदानमा 20% घटाइरहनु भएको छ, अर्को साल साउनमा बढाएर दिनुहुन्छ, गाह्रो छ नि त उहाँहरूलाई। त्यसो हुँदाखेरि मैले तपाईँलाई टोटालिटीमा भन्दाखेरि हामीले जसरी प्राथमिकतामा राखेर छलफल गर्ने, विचार विमर्श गर्ने, पार्टी पार्टीका राम्रा विज्ञ साथीहरूसँग बसेर किन बागमती प्रदेशलाई अगाडि बढाउनेमा चिन्तन गर्नुपर्ने हो, त्यहाँ चिन्तन गर्ने र छलफल गर्ने कुरोकै अभाव छ भन्ने मलाई लाग्छ। तसर्थ तपाईँले भन्नुभएको सन्दर्भमा चाहिँ यो कहाँबाट कहिले कसरी सुरु गर्ने भन्ने कुरो चाहिँ हामी सबैको लागि चुनौती हो।
अब तब प्रदेश सभाका सदस्यहरू गम्भीर छन् यो विषयमा?
मेरो विचारमा अलिकति कस्तो देखियो अहिले भने पार्टी सिस्टम पार्टीको हुइप लाग्ने भयो होइन, पार्टी सिस्टमले पार्टीको हुइप लाग्ने भयो, त्यसले गर्दाखेरि मान्छे सशङ्कित छन्। तर चिन्तित मान्य सभासदहरू पनि मैले फेला पारेको छु जो चाहिँ राम्रा छन्, पार्टी फरक हुन सक्छन् तर उहाँहरूमा चिन्ता छ, तर उहाँहरू चाहिँ अहिले कमजोर अवस्थामा त्यहाँ चाहिँ लुकेर बसेको स्थिति छ।
केही अगाडि बागमती प्रदेशका मुख्यमन्त्रीले, बजेटकै सिलसिलामा छौँ तर तपाईँले भने विषयमा जोड्न खोजेको, मुख्यमन्त्री बहादुर सिंह लामाले आफ्ना मन्त्रीहरूलाई निर्देशन दिनुभयो, हेटौडा छोड्नै परे अनिवार्य जानकारी दिनु, सचिवहरूलाई पनि त्यस्तै निर्देशन दिनुभयो। बिहान फोन गर्यो एकजना माननीयलाई, म काठमाडौँको फलानु ठाउँमा छु भन्नुहुन्छ, दिउँसो प्रदेश सभाको भिडियोमा झलक झुलुक अनुहार देखिन्छ, बेलुका उहाँ काठमाडौँ आइसक्नुहुन्छ। हेटौडा त गएर हाजिर लाउने ठाउँ मात्रै बनाएका छन् माननीय ज्यूहरूले, अनि तपाईँ भन्नुहुन्छ चिन्तनको विषय होइन, गम्भीर्यताको विषय। सांसदहरू त्यहाँ बस्नै नचाहने, हाजिर लाउने फर्केर आइहाल्ने, बजेट भाषण सुन्ने दिन राति अबेला भयो, सांसदहरूको मनमा छटपट्टि थियो, त्यो अनुहार देखिन्थ्यो। अनि कसरी गम्भीर हुन्छ प्रदेश सभा, प्रदेश संरचना कसरी गम्भीर हुन्छ भने?
यस्तो छ कि अब रामचन्द्रजीलाई मैले एउटा कुरो के भनौँ भने सबैजनाको उही तहको गाम्भीर्यता हामीले खोज्यौँ भने सबैजनाभित्र पाइँदैन, तर नलेज भनेको कुरो जोसँग छ उसँग लिने नेतृत्व भयो भने परिवर्तन हुन्छ। नलेज बेस्ड सोसाइटी बनाउने हो नि त। नलेज सबैसँग हुनुपर्छ भन्ने छैन, तर नलेज लिन त त्यहाँ लिडरसिपमा बसेको साथीहरूसँग इच्छा शक्ति हुनु पर्यो कि। त्यो भए पनि नलेज भएको मान्छेहरू त त्यहाँ अभाव छैन नि। प्रत्येक पार्टीमा राम्रा साथीहरू हुनुहुन्छ, मैले मान्यज्यूहरू हुनुहुन्छ। तपाईँले भन्नुभएको कुरोलाई मैले दृष्टान्त नै हो भन्न त म चाहन्न, तपाईँहरूसँग केही इभिडेन्स होलान्, केही प्रमाण होलान्, तर मैले बुझेको कुरो के हो भने हामी प्रदेश सरकार जसरी बनायौँ, सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई क्षमता अभिवृद्धि गरिदिने, अनुशासनको दायरामा ल्याउने। किनभने 119वटा पालिकामा तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। बागमती प्रदेशको चिन्ता गर्दाखेरि 119वटा पालिका छ। 119वटा पालिकामा उद्यमशीलताका कुराहरू खडा गऱ्यौँ भने हामीले चाहिँ 10-20 हजार मान्छेलाई रोजगारी दिन सक्ने टार्गेट गर्नु पर्यो नि हामीले। हामी अनि मुलुक त्यसरी नै बन्छ। मैले काठमाडौँ महानगरपालिकासँग मिलेर बागमती प्रदेशले मेट्रो ट्रेनको चाहिँ स्टडी त गर्न सक्छ। त्यसले गर्दा बुढानीलकण्ठबाट रत्न पार्कसम्म आउने यातायात बनाउन सक्ला, रत्न पार्कबाट चाहिँ जाउलाखेल जाने यातायात बनाउन सक्ला। किन मुलुक त अगाडि बढाउने कुरोमा स्टडी अनुसन्धान गर्छ नि।
त्यो गाम्भीर्यताको जरुरी देखियो।
मैले के बुझ्छु भने सोलारको कुरा गरौँ न, सोलार इनर्जी र हामीले के अरे ऊर्जा सोलारको र त्यसपछि गएर चाहिँ सिँचाइ र खानेपानी मन्त्रालय बनाएका छौँ। अब रिन्युअल इनर्जी सम्बन्धी बागमती प्रदेश सरकारको मान्य मन्त्रीले कामै गर्नुभएको छैन, उहाँलाई त्यो बारेमा चिन्ता नै छैन। उदाहरणको लागि सोलार इनर्जीको कुरा गर्दाखेरि हामीले 100 मेगावाट सोलार यदि राष्ट्रिय ग्रिडमा जोड्छु भनेर प्लान गर्ने हो भने बागमती प्रदेशसँग के असम्भव छ भन्नुहोस् त? के अरे असम्भव छैन नि।
चाह्यो भने, इच्छा शक्ति भयो भने सम्भव छ।
जस्तो तपाईँ भन्नु न, नुवाकोटको टार, सिन्धुलीको टार अथवा तपाईँको चाहिँ चितवनको चाहिँ जुन खाली रहेको जग्गामा सोलर प्यानल बोर्ड राखेर बागमती प्रदेश सरकारले आय आर्जन गर्छु भनेर प्राइभेट सेक्टरलाई त्यो अपर्च्युनिटी दियो भने 100 मेगावाट बिजुली त बागमती सरकारले रिन्युअल इनर्जीको सोलरबाट जोड्न सक्छ। मैले एउटा मात्र उदाहरण दिएको।
इच्छा शक्तिको कुरा भयो त्यो।
जस्तो अब हेटौँडामा इलेक्ट्रिकल बस चल्न सक्दैन अनि चितवनमा इलेक्ट्रिकल बस चल्न सक्दैन, सक्छ नि। त्यसो भएर तपाईँलाई मैले खालि कहाँनिर जोड्न चाहेँ भने हामीसँग नयाँ इनोभेटिभ अप्सन, टेक्नोलोजी फ्रेन्डली हुने कुरा हामीमा चाहिँ चिन्तन मननको एकदम अभाव छ।
त्यसमा चुक्यौँ। हामी अन्तिम अन्तिमतिर छौँ। अर्को चाहिँ अब यो सबै भनिरहँदा बागमती प्रदेशकै विषय, मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वको यो सरकार जसमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले सबभन्दा बढी भर्तेक गरिरहनु भएको छ नेकपा एमाले, होइन?
ठिक छ।
तपाईँहरू कङ्ग्रेस र एमाले सहितको यो सरकार शक्तिशाली दुई तिहाईको प्रदेश सरकारले ल्याएको बजेटको अब नकारात्मक कुरा कति गर्ने, पोजिटिभ कुरा तपाईँले देख्दाखेरि सकारात्मक पक्ष चाहिँ के के छन् त छोटोमा?
होइन, जस्तो मैले देखेको बजेटको राम्रा पक्ष चाहिँ पब्लिक प्राइभेटको मोडेललाई हामीले इस्ट्याब्लिस गर्ने भनेर स्पष्ट रूपमा पोहोर पनि नीति कार्यक्रममा थियो। यो वर्ष नै त्यसले चाहिँ ऐनको प्रारूप सिर्जना गरेर अगाडि जान पर्थ्यो, जान सकिएन। सायद यसपटकको बजेट कार्यक्रममा प्राइभेट सेक्टरलाई इन्भल्भमेन्ट गरेर बागमती प्रदेशले केही काम गर्नुपर्छ भनेर बजेट कार्यक्रममै मुखरित भएर आएको छ। एकदम राम्रो पक्ष छ। स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो काम गर्ने भनेर स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन मदन भण्डारी प्रतिष्ठान छ त्यहाँभित्र रहेर चाहिँ एमडी एमबिबिएसको पढाइको सुरु गर्ने भनेर आएको छ। र त्यसबाहेक अर्को चाहिँ तपाईँको चाहिँ हामीले विश्वविद्यालय बनाएका छौँ बागमती प्रदेशमा, बागमती विश्वविद्यालय छ, उसलाई 25 करोड रुपियाँ विनियोजन गरेर मलाई विश्वास छ पिएलएमएसमा नराखिकन त्यो ग्रान्टको रूपमा विश्वविद्यालयलाई दिएर बोर्ड अफ ट्रस्टीले त्यसलाई म्यानेज गर्ने भन्ने कुरा छ। सायद त्यसमा चाहिँ हाम्रा सामुदायिक कलेजहरू जसले चाहिँ विषयगत हिसाबले राम्रा विषय पढाउन पाएका छैनन्, बिबिएस र एमबिबिएस पढाइरहेछन्, अहिले उनीहरूलाई चाहिँ हामीले बिसिए, बिआइटी अनि विभिन्न विषयमा पढाउने भनेर 4-5 वटा कलेज सुरु गर्ने भन्ने कुराहरू पनि छन्। र त्यसबाहेक अधुरा आयोजनाहरूलाई सकाउने भन्ने प्लान पनि छ। र कृषिमा तपाईँले जुन टोल टोलमा राखियो भन्नुभएको छ, तर के भने कृषिको हिसाबले राम्रो कार्यक्रम मैले के देखिरहेको छु भने एउटा पाइलोटिङ गर्ने गरी स्मार्ट कृषि फार्म 7 वटालाई पिकअप गर्ने भन्ने कुराहरू छ। र त्यसबाहेक धेरै कुराहरू राम्रा पनि छन्, तर संस्थागत रूपमा सुधार गरेर जानु पर्थ्यो भन्ने कुरो मात्रै बढी मैले तपाईँलाई सम्भावना बढी थियो, किनभने 119वटा पालिका थियो।
त्यतातिर चाहिँ चुक्यौँ,
अलिकति हामी चाहिँ इकोनोमिक साइज बढाउने कुरोमा चुक्यौँ, हामीसँग छलफल गर्ने, किन बागमती प्रदेश त सङ्घीय सरकारको राजधानी भएको प्रदेश पनि त हो नि। हामी यहाँसँग त चाहिँ ठुलो जनताको अपेक्षा छ भन्ने बुझ्नु पर्यो नि त। हामीसँग भएका सक्षम पालिकाहरू हुनुहुन्छ, काठमाडौँ महानगरपालिका, ललितपुर, भक्तपुर, चितवन, यी हेटौँडा, यी ठुला पालिकाहरूसँग मिलेर पार्टनरसिपमा अरब अरबका कार्यक्रम गर्न सकिन्थ्यो नि ठुला, जसले गर्दाखेरि टेक्नोलोजी ट्रान्सफरको कुरा पनि हुने, नयाँ इनोभेटिभ काम पनि हुने, यी कुराहरू गर्ने कुरोमा चाहिँ हामी अलिकति चुकिरहेछौँ। र खालि मान्य मन्त्रीज्यूहरूले दिनादिन हिजो चाहिँ 7 वर्ष अगाडि जे गरिएको थियो त्यही कृषि फार्म भन्यो, त्यो वडा लेभलको कृषिमा काम गर्ने भन्यो, किसानकै हातमा अनुदान पुग्दैन, बिचौलियामा पुग्ने, र हिजो चाहिँ नचलेको चाहिँ जस्तो चिस्यान केन्द्रहरूलाई चलाउने, यसबाट चलाउँछु भनेर मान्य मन्त्रीज्यूले कार्यक्रम ल्याइरहनु भएको छ। त्यो प्रत्येक मन्त्रालयले केही कामहरू चाहिँ नयाँ ल्याउन त खोज्नु भएको छ, तर त्यतिले मात्रै हाम्रो इकोनोमिक साइज पनि ठुलो बनाउन सक्नु पर्थ्यो, सकिएन।
पुगेन।
प्राइभेटलाई आकर्षण गर्ने गरी हामीले चाहिँ ऐन नियम कानुन बनाउने कुरोमा पनि हामीले सकिरहेको छैन। र अझ पारदर्शी र सुशासनको हिसाबले, एन्टी करप्सनको हिसाबले चाहिँ बागमती प्रदेशमा एकदम राम्रो मेसेज गइरहेछ है भन्ने हिसाबमा चाहिँ हामी चुकिरहेछौँ कि भन्ने मलाई लाग्छ।
अब अन्तिममा चाहिँ हिजो बेलुकी तपाईँको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच बालुवाटारमा 2 घन्टा 2.5 घन्टा वार्ता भयो, होइन?
अह अह
अब पछिल्लो पटक विद्या भण्डारीको आगमन र उहाँलाई निषेध गर्ने विषय जसरी चर्चा चलिरहेछ नि, एमाले भित्र यो विषय चाहिँ निकै पेचिलो बन्दै गएको हो छोटोमा।
अब मेरो विचारमा चाहिँ तपाईँले जे कुरा भन्नुभयो नि, नेपालको एउटा कम्युनिस्ट आन्दोलन भनेको यो राष्ट्रवादी आन्दोलनसँग जोडिया कुरो छ। नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रवादी आन्दोलनसँग जोडिया छ र अहिले त्यसको मूलधार पार्टी चाहिँ नेकपा एमाले हो। मूलधार पार्टी भने अरू पार्टी यहाँ सयौँ पचासौँ पार्टी कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ र उहाँले आफ्नै आफ्नै लेभलमा कन्ट्रिब्युसन गरिरहनु भएको छ होइन। त्यो भएर नेकपा एमालेको अब राष्ट्रिय महाधिवेशनलाई लिएर जे चर्चा हुनु चाहिँ मलाई लाग्छ नराम्रो होइन, तर अलिक चाँडो भयो कि भन्ने मलाई लाग्छ। पहिलो कुरा अलि हतार भयो कि।
हतार भयो।
तर मैले बुझेको कुरो के छ भने नेकपा एमाले यस्तो एउटा पार्टी हो, सङ्गठित पार्टी हो, जुझारू पार्टी हो, सुझबुझ पुर्याउने पार्टी हो। त्यो समय र ऐन मौकामा यी निर्णयहरू भइहाल्छन्। त्यसो हुँदाखेरि अहिले हामी जुन तहमा विभिन्न कर्नरबाट कुराहरू उठाइराखिएको छ, उछाल्न खोजिराखिएको छ, मलाई लाग्छ यो अब विधान अधिवेशनले धेरै कुराको छिनोफानो लगाउँछ। त्यो 2 महिनापछि हुँदैछ, किन विधान अधिवेशन भनेको त विधानको बारेमा त्यही छलफल हुन्छ। तसर्थ मलाई के लाग्दैन भने पार्टीभित्र त्यो ठुलो विमति भएर पार्टीभित्र ठुलो फ्र्याक्सन भएको हिजोको मर्म, हिजोको अप्ठ्यारो, चाहे 54 साल होस्, चाहे माधव कुमार नेपालले पार्टी समाजवादी बनाउँदाखेरिको परिस्थितिले नेकपा एमालेमा ठुलो घाउ त छँदैछ, त्यो घाउ पुरिएर आएको स्थिति छ। अब तपाईँले भन्नुभएको जो सम्माननीय पूर्व राष्ट्रपति र सम्माननीय केपी शर्मा ओलीजीको भेटघाटलाई लिएर जे तरङ्गित गर्न खोजिएको छ वातावरण, मलाई त्यस्तो लाग्दैन। उहाँहरूको समझदारीकै आधारमा पार्टी अगाडि बढ्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो योजनाविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य डाक्टर दिनेशचन्द्र देवकोटा। उहाँसँग हामीले समग्र प्रदेश सरकारका बजेट र बागमती प्रदेशको बजेटको विशेषताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।